सिटिइभिटीको इन्ट्रान्स प्रिपरेसनको तेस्रो दिन डे 3 मा स्वागत छ तपाईले। हामी साइन्सको क्वेसनहरू लगातार 3 दिनदेखि गरिरहेका छौँ, जसमा साइन्सको क्वेसनहरू करिब करिब हामी 50 वटा सोल्भ गरिसकेका छौँ। आज चाहिँ क्वेसन नम्बर 51 डे 3 मा सोल्भ गर्नेछ। क्वेसन नम्बर 51 देखि यो सबै क्वेसन सोल्भ भइसकेको छ अनि यो सबैको सोल्युसन पनि हाम्रै युट्युब च्यानलमा राखेका छौँ, हेर्न सक्नुहुन्छ पछि टाइम मिलाएर इफ हेर्नु भएको छैन भने। अब आज चाहिँ क्वेसन नम्बर 51बाट 51बाट स्टार्ट गर्नेछ। क्वेसन नम्बर 50, क्वेसन नम्बर 50बाट आज 51 होइन, क्वेसन नम्बर 50बाट। Question number 50, which one is a strong base if pH is, कुन एउटा कडा क्षार हो यदि pH dot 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 भए। Option A 1, option B 10, option C 6, option D 14। हेर्न सक्नुहुन्छ यहाँ के सोधेछ, बेस, स्ट्रङ बेस। हामीले थाहा छ एसिड बेस पढ्दाखेरि एउटा pH scale हुन्छ जसमा चाहिँ 14सम्म स्केलिङ गरेको हुन्छ, 0 देखि 1 देखि 14सम्म स्केलिङ गरेको हुन्छ, बिचमा 7 हुन्छ। 7 भनेको न्युट्रल भयो भने अब जस्तै कि एउटा मानौ कि स्केल भयो, एउटा यसले स्केल मानौ, ठिक छ। अब बिचमा यहाँ चाहिँ 7 छ, यो चाहिँ न्युट्रल भयो, अनि यता 14 अनि यता 1 छ। अब हेर्ने हो भने कुन चाहिँ कडा क्षार हो, क्षार भन्नुको अर्थ बेसले भनिन्छ। अम्ल र क्षार पढ्नुभयो होला हजुर नेपालीमा। अम्लको यतातिर अम्ल हुन्छ, जुन एकतिर आएको हुन्छ अम्ल हुन्छ, अनि यतातिर क्षार हुन्छ, बिचमा न्युट्रल 7 हुन्छ। अब जति जस्तै कि 14तिर बढ्दै जाँदा, जस्तै कि 8 9 10 यता जति बढ्दै जाँदा यसको कडा क्षार हुँदै जान्छ, अर्थात् स्ट्रङ बेस हुँदै जान्छ भने अब बिस्तारै घट्दा हुँदा 7बाट 6 5 4 3 2 1 हुँदा 1सम्म आउँदा त्यो स्ट्रङ अम्ल अर्थात् स्ट्रङ एसिड हुन जान्छ। तर हामीले क्वेसनमा यहाँ सोधेको रहेछ स्ट्रङ बेस सोधेको छ। बेस अर्थात् हामी स्केलिङको 14तिर जाने हो भने सबभन्दा हाइएस्ट यहाँ दिएकै छ, अप्सन डी हुन्छ, 14 राइट एन्सर हुन्छ। सरी, अप्सन डी 14 राइट एन्सर हुन्छ। सबभन्दा स्ट्रङ यो बेस हुन जान्छ, स्ट्रङ क्षार हुन जान्छ यो। त्यस्तै question number 51, about how much percentage of oxygen is present in air. हावामा कति प्रतिशत जति अक्सिजन हुन्छ, हावामा अक्सिजन कति पर्सेन्ट हुन्छ सोधेको रहेछ यहाँ। Option A 78.08%, option B 20.95%, option C 0.03%, option D 0.93%। यहाँ चाहिँ अक्सिजनको सोधेको छ, हेर्न सक्नुहुन्छ। अब यो 70% जुन दिएको रहेछ यो चाहिँ हाम्रो नाइट्रोजनको हो, अप्सन ए नाइट्रोजनको भयो भने अप्सन बी जुन चाहिँ 21% हामी पढेछौँ त्यसको एक्चुअल हेर्ने हो भने 20.95% हुन आउँछ, जुन चाहिँ अक्सिजन रहेको छ हाम्रो इन्भाइरोमेन्टमा 20.95% अक्सिजन रहेको छ। राइट एन्सर अप्सन बी हुन्छ। त्यस्तै question number 52, which of the following, यहाँ छ क्वेसन नम्बर 52 मा which of the following is not the properties of hydrogen gas. Hydrogen gas हामी पढेका छौँ क्लास 10 मा। अब तलका चारवटा अप्सनमा कुन चाहिँ यसको गुण होइन, प्रोपर्टिज होइन। Option A hydrogen gas is colourless, odourless and tasteless, यो ठिक छ, कलरलेस पनि हुन्छ, त्यसमा कुनै पनि प्रकारको कलर हुँदैन, गन्ध हुँदैन अनि स्वाद पनि हुँदैन हाइड्रोजन ग्यासको। त्यस्तै option B it is simple type of gas and it is lighter than air, यो पनि राइट छ, यो चाहिँ एयरभन्दा पनि लाइटर भनेको हल्को हुन्छ। त्यस्तै option C it is very less soluble in water, यो पनि राइट छ, अर्थात् option D all are correct right answer हुन आउँछ अप्सन डी। त्यस्तै question number 53, which is correct, कुन सही छ? Option A oxygen is lighter than air, option B oxygen is more heavy than air, option C oxygen is slightly heavy than air, option D all are wrong. यसमा हेर्न सक्नुहुन्छ अक्सिजनको सम्बन्ध सोधेको छ, एयरसँग कस्तो हुन्छ, अक्सिजन एयरसँग हल्को हुन्छ कि अक्सिजन एयरसँग भारी हुन्छ कि स्लाइटली भारी हुन्छ कि सबै यो दिएको अप्सनहरू गलत छ। यसको राइट एन्सर हुन्छ option A oxygen is lighter than air, oxygen gas चाहिँ एयरभन्दा पनि हल्को हुन्छ। त्यस्तै क्वेसन नम्बर 54, 54, where does mosquito lay eggs, लामखुट्टेले कहाँ फुल पार्छ, लामखुट्टेले अन्डा कहाँ पार्छ?
Option A soil, option B air, option C water, option D wet sand. हामीले थाहा छ मस्किटो अधिकांश फुल पार्ने भनेको पानीमा पार्ने गर्छ। अप्सन सी राइट एन्सर हुन्छ वाटर। त्यस्तै क्वेसन नम्बर 55, 55, one female Anopheles mosquito can produce how many eggs? Question number 55मा छ, एउटा पोथी एनोफिलिस लामखुट्टेले कतिवटासम्म फुल पार्न सक्छ? जस्तै कि लामखुट्टेले मस्किटो जुन चाहिँ एनोफिलिस फिमेल मस्किटोको कुरा गर्दैछौँ, यहाँ चाहिँ एकपटकमा कतिसम्म अन्डा पार्न सक्छ, फुल पार्न सक्छ? यसको राइट एन्सर हुन्छ अप्सन बी 40देखि 100सम्म फुल पार्न सक्छ लामखुट्टेले, एनोफिलिस लामखुट्टेले। त्यस्तै question number 56, which disease is not due to mosquito? कुन रोग लामखुट्टेले गर्दा हुने होइन? कुन यसमा चारवटा अप्सनमध्ये कुन रोग चाहिँ लामखुट्टेको कारणले लाग्दैन? मेलेरिया अप्सन एमा छ, अप्सन बीमा डेङ्गु, अप्सन सीमा कालाजार, अप्सन डीमा येलो फिभर। हामीलाई थाहा छ मेलेरिया पनि लामखुट्टेको टोकाइले लाग्छ, डेङ्गु पनि लामखुट्टेको टोकाइले, कालाजार अनि येलो फिभरमा येलो फिभर पनि मस्किटोको टोकाइले लाग्छ लामखुट्टेको, भने कालाजार चाहिँ सेन्ट फ्लाईको टोकाइले गर्दा लाग्ने गर्छ। लेइस्मेनिया डोनोभानीले गराउने हो अनि सेन्ट फ्लाईले टोक्छ अनि लाग्छ कालाजार। बाँकी सबै चाहिँ लामखुट्टेले गर्दा लाग्छ, कालाजार चाहिँ लामखुट्टेले गर्दा लाग्ने होइन। Question number 57, during the life cycle of silkworm about how many days does it take to become a larva from egg? यहाँ चाहिँ सिल्कवर्मको लाइफ साइकलमा सोधेको रहेछ, रेशम किरा पढ्नुभयो होला हजुरहरू, रेशम किराको लाइफ साइकल सोधेको रहेछ। कति टाइम लाग्छ जब कि लार्भा आउँछ, एउटा अन्डा फुलबाट लार्भा निस्किन कति टाइम लाग्छ सोधेको रहेछ। अप्सन ए 4देखि 8 दिन, अप्सन बी 12देखि 18 दिन, अप्सन सी 15देखि 27 दिन, अप्सन डी 10देखि 12 दिन। रेशम किराको लाइफ साइकलमा सोधेको रहेछ। अनि अन्डाबाट फुलबाट लार्भा निस्किन कति टाइम लाग्छ? राइट एन्सर अप्सन डी हुन्छ, 10देखि 12 दिन लाग्ने गर्दछ। त्यस्तै question number 58, how much long thread can be prepared from one cocoon of silkworm? रेशम किराको एउटा कोकुनबाट कति जति लामो धागो प्राप्त गर्न सकिन्छ? यो फेमस क्वेसन हो अनि आउने गर्दछ प्रत्येक वर्ष लगभग लगभग। Option A 500 feet, option B 1100 feet, option C 1000 feet, option D 10 feet. यसको राइट एन्सर हुन्छ अप्सन सी 1000 फिट। एउटा कोकुनबाट 1000 फिटसम्म हामी धागो प्राप्त गर्न सक्छौँ एउटा कोकुनबाट सिल्कवर्मको। त्यस्तै question number 59, in how many days silkworm complete its life cycle? रेशम किराले करिब कति दिनसम्ममा आफ्नो जीवन चक्र पुरा गर्छ? अप्सन ए 30 दिन, अप्सन बी 20 दिन, अप्सन सी 60 दिन, अप्सन डी 45 दिन। यहाँ चाहिँ हेर्न सक्नुहुन्छ, अब गुगल गर्दा यो क्वेसनको गलत गलत एन्सर आउन सक्छ, तर यदि तपाईँ 10 क्लासमा पढ्नु भएको थियो भने यसको राइट एन्सर अप्सन डी 45 दिन हुन्छ। अनि बुकमा पनि यो दिएको रहेछ। अब गुगल गर्दा अर्कै दिन्छ, फेरि च्याट जिपिटीले पनि अर्कै एन्सर दिन्छ, तर राइट एन्सर यसको 45 डेज आउँछ। क्वेसन नम्बर 60 अनि आजको लागि लास्ट क्वेसन भयो यो 60 number question. Group of same types of cells to perform a particular function is called. एकै प्रकारको कोषहरूको समूह जसले निश्चित कार्य गर्छ त्यसले के भनिन्छ? Option A tissue, option B organ, option C system, option D none of the above. हेर्न सक्नुहुन्छ यहाँ चारवटा अप्सन छ अनि हेर्नुहोस् यहाँ सेम सेल मिलेर बनेको छ, सेम सेम सेल जसले चाहिँ पार्टिकुलर काम निश्चित कार्य गर्छ त्यसले के भनिन्छ भने हामीले थाहा छ tissue. Option A right answer हुन्छ यसको टिस्यु। सेम सेम मिलेर बनेको हुन्छ त्यसैले टिस्यु यसको राइट एन्सर भयो अप्सन ए। आजको लागि यतिकै, फेरि हामी नेक्स्ट भिडियोमा बाँकी क्वेसनहरू सोल्भ गर्ने नै छौँ। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्न सक्नुहुनेछ। हामी यस्तै भिडियो नेक्स्ट दिनहरूमा पनि ल्याउने गर्दछौँ। हस्, thank you.